आज मलाई यस्तो भयो भनेर चित्त दिन्न भएन करे, भएन नै मैले भन्दिनँ।
कोही कसैसँग भन्नुहुन्न होइन?
कोही त दुःख दिएको मैले, मलाई सहायता गर्ने को छ र मैले दुःख दिएको भन्नु त।
कोही छैन है। यति बेला म अर्घाखाँची जिल्लाको सन्धिखर्क बजारमा छु। सन्धिखर्क सदरमुकामबाट आज हामी तपाईँको माझमा देखाइरहेका छौँ।
टाउको फुटाउन पनि सकिनँ करे सर हो, मैले
हजुर,
आफै मर्न पनि सकिनँ करे। अरम बिरम केही छैन, कसरी मरु?
मर्न हजुर।
बरु दुःखै गरेर खाम्ला भन्न छु बाँचुसम्म, यो हात चलुनसम्म। खोलाका ढुङ्गामा अहिले खोलो छैन, पोहोर पनि आएन र अहिले खोलामा ढुङ्गा छैन र सर। कुटाले कोतार्छु, बिहानभरि कोतार्ने होइन, यिनी दुख्छन्।
तीन आमा छोरी अहिले यसरी बाइखोलाको किनारमा गिट्टी कुट्दै गरेको यो सबैलाई भावुक बनाउने भिडियो सामग्री आज हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ।
11 वर्षमा बिहा भयो त मैले आजसम्म कति भोगेँ, कति भोगेँ।
दुःखैको दुःख, दुःखैको दुःख होइन।
जुन दिन सिन्दुर पऱ्यो त्यो दिन दुःख।
हामी आमासँग कुरा गऱ्यौँ। आमाले भन्नुभयो, मैले जसरी यी छोरीहरूलाई पालिरहेको छु, म रहन्जेल मेरो छोरीहरू मसँगै रहन्छन्, तर भोलि म कै कुछ भइहाल्यो भने मेरो छोरीको हालत के होला त्यो त म आफै पनि भन्न सक्दिनँ भनेर भन्नुभयो।
मेरो मनमा त्यही जो आउँछ, राति पनि भन्छु मेरो मनमा त्यही जो आउँछ। जति बिति मलाई ढाड छुट्छ, यिनी छोरीहरूलाई गाली गर्छु, यिनको पनि के उपाय छ र गाली गरेर, तर गाली गर्छु।
अनि दिन कहीँ कतैबाट सहयोग मिल्छ कि भन्ने आशमा हामी तपाईँलाई यो परिवारको यथार्थ अवस्थालाई तपाईँको माझमा देखाइरहेका छौँ।
घर पनि धिता छ, घर पनि धिता छ, मेरा नामको केही छैन, नै त दिएको नभने मैले देखाउँछु।
ए, घर पनि धितोमा छ? हजुर।
मेरो भन्ने उन्जरा कुन्जरा केही छैन।
दुईवटा छोरीहरू मानसिक रूपमा चाहिँ अशक्त छन्। उनीहरूले न त राम्रो बोल्न सक्छन्, न त राम्रोसँग केही नै गर्न सक्छन्। मानसिक रोगको औषधि दिनानुदिन खानुपर्छ। एक दिन औषधि भएन भने निकै गाह्रो हुन्छ। अहिले यो परिवार त्यही औषधि खानकै लागि पनि यो सडकमा गिट्टी कुट्दै आइरहेको छ यो परिवार।
उसको त जन्म यस्तो हो, उसको पनि जन्म त्यस्तो हो। यसले नसाले काम गर्दैन, दिमागले काम गर्छ।
ए, दिमागले काम गर्दैन।
बिहान पनि बेलुकी पनि दबाई खुवाएर दबाई भरमा राख्ने हो।
ए, दबाईको भरमा राख्ने होइन?
दबाई भरमा राख्ने।
यो परिवारले एक महिना गिट्टी कुट्छ, एक महिना गिट्टी कुटेर जम्मा 5-7 हजार कमाउँछ। त्यो पैसाले न त औषधि खान पुग्छ, न त खाने खर्च नै किन्न पुग्छ। घर त छ उहाँहरूको, तर घरको नाममा, सम्पत्तिको नाममा एउटा नागरिकता छ। नागरिकता, त्यही नागरिकताको भरमा बाँचिरहनु भएको छ। भएको घर धितो छ, लिलाम हुने अवस्थामा पुगिरहेको छ।
ढुङ्गो भए 20-22 दिनमा पुग्छ, ढुङ्गो नभए महिना दिन पनि जान्छ
5,000को लागि एक महिना काम गर्नुपर्छ।
पर्छ।
अनि आमा, आज कति बेला आउनुभएको हो नि गिट्टी कुट्न?
बिहान 7 बजीतिर आयौँ, त्यहाँबाट 12 बजीतिर गएर खाना खायौँ, एकछिन सुत्यौँ, त्यहाँबाट अहिले आयौँ भर्खर।
हजुर। हजुर। ए, अनि यो खोलाबाट ढुङ्गा निकाल्न दिन्छन्?
दिन्छन्, दिन्छन्, हामीलाई दिन्छन्, अपाङ्ग भनेर दिन्छन् के,
ए, दिन्छन् है। ए, अपाङ्ग भनेर दिन्छन्। अरू त केही उपाय छैन त्यसो भए होइन?
अरू त हाम्रो केही छैन।
कमाएर दिने कोही पनि छैनन् होइन?
नै नै
सुन्नु न आमा, तपाईँ अब छोराछोरीले कमाएर देलान् भन्ने अवस्थामा यस्तो दुःखदायी अवस्थामा हुनुहुन्छ होइन? कर्मै यस्तै हो भन्नुहुन्छ होला है आमा?
मेरो कर्म यस्तो हो, मेरो जन्मदाजु नै यस्तै ल्याइथिएँ, आज खोजेर कहाँ पाएँ त?
हजुर। कहिले सोच्नु भएको थियो आमा मलाई यस्तो होला भनेर कहिले सोच्नु भएको थियो?
सोध्थ्यो भने केलाई सोध्थ्यो भने जन्मदिनमा गोसाले एउटी नएर चाउरी खसान लिउन आयो त शिलङमा बसेर, उसी दिनबाट सोचिथेँ।
ए, तपाईँ हुँदा हुँदै चारवटीसम्म बिहे गर्नुभएको थियो?
हजुर, म यहीँ थिएँ।
ए,
मैले त यिनी छोरीछोरी हुर्काएँ, 13 महिनाकी बालखा लिएर आएको थिएँ, एकै दिनको सुत्केरी आएको थिएँ।
ए,
काइली छोरीको उहीँ किर्री गरेर गहत मलाई मिला गहत खुवाएर खाएर उसलाई मलाई मिला पैसा छोडेर मलाई मिला त खुवाउन पऱ्यो गरेर आएकी मान्छे म।
ए, पहिल्यैदेखि दुःखै दुःख पाउनु भएको रहेछ है।
मलाई पहिल्यैदेखि दुःख। शिलङमा गएर पनि 70वटा गाई पालेँ मैले, तर सुख भन्ने मलाई कहिले भएन।
ए, सुख कहिले भएन है आमा, जहिले दुःखै दुःख मात्रै पाउनुभयो है।
म खालि दुःखैमा डुबेँ, मलाई सुख भन्ने कहिले भएन।
ए, सुख।
यिनी 5जना छोरी हुर्काएँ, 16 वर्षसम्म शिलङमा बस्न हो।
हजुर।
यही डिबर्नाबाट यहाँ आएर बाइखोलामा आएर गिटी बाइलो गरेर म डिबर्ना गएर छोराछोरी हुर्काएकी मैले।
ए डिबार्नाबाट यहीँ बाइखोलामा गिट्टी गएर कुट्न आउनुहुन्थ्यो है?
सबैलाई थाहा छ, पुरानो मान्छे जति छैनन् धेरै मरे, अरू सबैलाई थाहा छ।
ए आजसम्म मलाई यस्तो दुःख पर्यो भनेर कसैलाई भन्नुभएको थियो थिएन?
नै भनिनँ, भनिनँ।
भन्नु भएन। अब के गर्ने त आमा छोरीहरूलाई तपाईँसँग राख्ने कि आश्रमतिर पठाउने कि के गर्ने आमा?
यिनले मलाई एकछिन छोड्दैनन्, पठाएर के गरौँ मैले, मलाई पानी खान कसले दिन्छ होइन?
छोड्दैनन्?
अब मर्दा दिन जे गर्नुहुन्छ भगवानको हातमा। मभन्दा चाँडै गइदिए यिनलाई ठुलो भाग्य छ। अब मभन्दा पछि भएपछि यिनैको अभावको मैले के गर्नु?
कर्मको खेलो है।
हजुर, कर्मैको खेल हो।
कर्म। अनि कहिलेकाहीँ त निद्रै लाग्दैन होला आमा, रातिमा नि रुनुहुन्छ होला, मेरो भाग्य किन यस्तो भयो, मेरो कर्म यस्तो भयो भनेर भन्नुहुन्छ होला कहिलेकाहीँ त आमा।
मैले त जति पनि भन्छु नि, दिन पनि भन्छु, मैले मनमा, मेरो मनमा त्यही जो आउँछ, राति पनि भन्छु मेरो मनमा त्यही जो आउँछ। जति बिति मलाई ढाड छुट्छ, यिनी छोरीहरूलाई गाली गर्छु, यिनको पनि के उपाय छ र गाली गरेर, तर गाली गर्छु।
अनि दिन रात रोएरै गएको छ है।
दिनरात मेरो रोएरै गयो।
अनि
11 वर्षमा बिहा भयो त मैले आजसम्म मैले कति भोगेँ, कति भोगेँ।
दुःखैको दुःख, दुःखैको दुःख होइन।
जुन दिन सिन्दुर पऱ्यो त्यो उसी दिन दुःख। रुन्न त भन्छु, रुन्न त भन्छु, तर सक्दिनँ, उताबाट बोकेर आउँछु कि
रुन्न भन्नुहुन्छ, रुन्न भने पनि सकिन्न है आमा।
रुन्न भने पनि सक्दिनँ।
अनि छोरीहरू कति कति वर्षको हुनुभयो त अहिले?
यो 40को ढिके ढाकेकी भई त्यो 50को अझै पुगेको छैन।
हो र?
त्यो 50को अझै पुगेको छैन, साल पनि बुझ्ने के अरे छोरालाई।
अनि खास छोरीको समस्या चाहिँ के हो नि आमा?
जन्मै यस्तो हो यिनको, जन्मै यस्तो हो।
के हो, बोल्न नसक्ने हो कि?
बोल्न त बोल्छन्, अचल आफ्ना इन्तिजामले बोल्छन्, अर्काले भनेर कसैले भनेर पनि सुन्दैनन्।
एक हो।
एकहोरो यस्तै बेर्नु पर्छ, मेरो भाग्य यस्तै छ भन्छु र
अनि हात खुट्टा लुला लङ्गडा त त्यस्तो होइन?
हात त त्यसको हात कामेर काम गर्दैन के अरे।
ए
अचल उपाय लाएन, केही गरी लाएन, गिलासमा चिया खान हुन्न हुन्न त मैले मैमा पठाएँ। मैमा पठाएदेखि सबैले भने र मैले मैमा पठाएदेखि पनि यति जात्रै हो, यस्तै गर्दैन। फेरि गोरुङको काम गर्न, कोदालो खन्न, यस्तो गिटी फोर्न, त्यो हतौरी छोपेर हुन्छ। खानालाई दुःख, खानालाई दुःख।
खानालाई दुःख होइन, हातको समस्या, हात चल्दैन राम्रोसँग।
पहिले मन्टो यस्तो गर्थ्यो, अचल मन्टो त्यति हल्लिन्न, अचल हात।
ए अनि अर्को छोरीको समस्या चाहिँ के हो नि?
यसको त जन्म यस्तो हो, उसको पनि जन्म त्यस्तो हो। यसले नसाले काम गर्दैन, दिमागले काम गर्छ।
ए दिमागले काम गर्दैन?
बिहान पनि बेलुकी पनि दबाई खुवाएर दबाई भरमा राख्ने हो।
ए दबाईको भरमा राख्ने होइन?
दबाई भरमा राख्ने।
दबाई भएन भने त गाह्रो हुन्छ।
काम छैन मलाई पिट्छ, मलाई पिट्छ दबाई नहुने। म त यिनी घर घर पस्छु लुक्नलाई, नलाग्दा त ला भने होइन र।
दबाई भएन भने तपाईँलाई नै पिट्ने होइन?
मैला पिट्ने, अरूलाई त होइन, मैला हो पिट्ने।
अनि यत्रो वर्षदेखि कसरी खटाउनु भएको छ आमा? तपाईँको मनले कसरी मानिरहेछ?
के गरौँ त, के गरौँ त? अझ मलाई यस्तो भयो भनेर चित्त दिन्न भएन करे, भएन।
कोही कसैसँग भन्नुहुन्न होइन?
नै मैले भन्दिनँ, कोसी त दुःख दिएको मैले, मलाई सहायता गर्ने को छ र मैले दुःख दिएको भन्नु त।
कोही छैन है। हरेक दिन रोएर बित्छ त्यसो भए।
अब अरू उपाय त केही छैन नि।
कोही कोही कसैलाई सुनाउँछु भन्ने पनि सुनाउन सकिन्न आमा।
नै कसलाई सुनाउँथ्यो। अस्ति यिनै बहिनी आइथिन् र यस्तो यस्तो भनेर यस्तो कुरा गर्दाखेरि दुई बहिनीले कुरा गरेका हुन्, नत्र मैले कोहीसँग पनि भन्दिनँ।
हजुर।
किन कतिले त बल्ल खाइस् भन्छ, भन्दैन र भन्छ, बल्ल खाइस् भन्छ।
भन्छ।
के भन्छ त्यस्तै हो। जेत लिएर आइथिएँ कर्म, टाउको फुटाउन पनि सकिनँ रहेछ अरू, मैले
हजुर।
आफै मर्न पनि सकिनँ करे, हरम बिरम केही छैन, कसरी मरु।
मर्न। हजुर।
बरु दुःखै गरेर खाम्ला भन्न छु, बाँचुसम्म यो हात चलुनसम्म। खोलाका ढुङ्गामा अहिले खोलो छैन, पोहोर पनि आएन र अहिले खोलामा ढुङ्गा छैन र सर।
कुटाले कोतार्छु, बिहानभरि कोतार्ने यिनी दुख्छन्।
कुटाले कोतार्नु कहाँदेखि कहाँसम्म दिएको छन् नि हजुरलाई ढुङ्गा निकाल्न यहाँ?
माइना हामीले जहाँ पनि निक्ल्न पाउँछौँ,
ए पाउनुहुन्छ?
हामीले जहाँ निक्ल्न केलाई अपाङ्ग भनेर चाहिँ दिएका उनको।
के भन्नुहुन्छ आमा? ए हो र? अनि के भन्नुहुन्छ आमा, यति बेला हामीलाई धेरै ठाउँबाट देश विदेशबाट हेर्नु भएको छ, हेर्ने मान्छेलाई के भन्नुहुन्छ? तपाईँका छोरा नाति जस्ता मान्छेहरूले थुप्रैजनाले हेर्नु भएको छ आमा।
के भन्नु त मैले केही जान्दिनँ के अरे। अब मलाई दुःख नपरिकन मैले यो हजुरहरूसँग मैले बहिनीसित मैले कुरा गरिनँ, मैले दुःखै परेर गरेकी के अरे। सक्नु हो भने सहयोग गरिदिनु होला।
हजुर।
बस्नलाई बास छ, घर पनि धिताँ छ, घर पनि धिताँ छ, मेरा नामको केही छैन।
ए घर पनि धितोमा छ?
नाइ त दिएको नभने मैले देखाउँछु।
हजुर।
मेरो भन्ने उन्जरा कुन्जरा केही छैन।
तपाईँको नागरिकता बाहेक अरू केही पनि छैन होइन?
मेरो नाइ त चाहिँ केही छैन,
तपाईँको सम्पत्तिको नाममा नागरिकता मात्रै हो है?
नाइ त्यति हो, अरू केही छैन।
खाना पर्यो होइन?
खाना पऱ्यो, कपडा मलाई कसैले किनिदिन पर्दैन। मेरा पुराना कपडा लाएर पनि मेरो जिन्दगी जान्छ, अब कति बाँचुला र। तर मर्ने बेलासम्म, अहिले मर्ने कि भोलि मर्ने थाहा भएन, खान पऱ्यो, पेट पाल्न पऱ्यो, त्योभन्दा ठुलो के होइन्छ।
पेट पाल्न पर्यो है। दर्शक महानुभावहरू, यति बेला म यो आमाको कथा व्यथा र वृत्तान्तलाई लिएर तपाईँको माझमा समावेश भइरहेको छ हाम्रो टिम। कृपया दर्शक महानुभावहरू, भिडियोलाई सेयर गर्नुहोला, प्रत्येक नेपाली माझ पुर्याइदिनु होला, सके सहयोग गर्नुहोला, नसके भिडियोलाई सेयर गरेर तपाईँले औँला चलाएको भरमा पनि कसैको सहयोग हुनसक्छ। त्यसैले तपाईँले सके सहयोग गरिदिनु होला, नसके तपाईँले भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला, यही अपेक्षा गरिरहेका छौँ। उहाँले भन्नुहुन्छ, मेरो त कर्म नै यस्तै रहेछ, मैले अहिले लामो समयदेखि, म सिलाङ बस्ने समयदेखि हिजो श्रीमानले पनि चार चारवटी बिहे गर्नुभयो, अहिले म यहाँ आउँदै गर्दा यति दुःख पाइरहेको छु, मेरो कर्म नै सायद मेरो कर्म नै यस्तो रहेछ, कर्ममा लेखेको कुरा भाग्यमा लेखेको कुरा मेटेर मेटिँदो रहेनछ भनेर उहाँले भन्नुहुन्छ। दर्शक महानुभावहरू, हामीले उहाँसँग कुरा गर्दै गर्दा आँखाबाट बरबर्ती आँसु मात्रै झारिरहनुभयो। उहाँले भावुक हुँदै भन्नुभयो, मलाई सहयोग गरिदिनु होला भनेर उहाँले भन्नुभयो। दर्शक महानुभावहरू, यसरी हामी तपाईँको माझमा यो भावुकताले भरिएको भिडियो सामग्री तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। बिन्ती छ दर्शक महानुभावहरू, तपाईँले उहाँहरूको लागि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, यदि सक्नुहुन्न भने तपाईँले औँला चलाइदिनु होला। तपाईँले औँला चलायो भने कोही सेयर भयो भने उहाँहरूलाई सहयोगी मनले सहयोग पनि गर्न सक्नुहुनेछ। कृपया यो परिवारको वास्तविक अवस्थालाई जसरी हामी तपाईँको माझमा देखाइरहेका छौँ, जति यो परिवारको आँखामा आँसु छ त्योभन्दा बढी मनमा पीडा बोकेर यो परिवार खोलाको किनारमा गिट्टी कुटिरहेको यो वास्तविकतालाई आज हामी तपाईँको माझमा झल्काइरहेका छौँ। कृपया दर्शक महानुभावहरू, मानव हुनु मात्रै ठुलो कुरा होइन, मानव भएर पनि मानवताको जस्तो व्यवहार देखाउनु मानवता हो। त्यसैले तपाईँहरूले सक्ने प्रकारको सहयोग गरिदिनु होला, हामीले यही अपेक्षा गरिरहेका छौँ। हस् त, धन्यवाद।